दशैंमा महँगीको बारेमा रुन्छौँ भने प्रत्येक वर्षको श्रावण र भदौ हामीले बर्खा बाढी पहिरोको पीडितहरूको निम्ति रुनका लागि छुट्याएका छौँ।
हाम्रो मित्र राष्ट्र भारतले बनाएका कतिपय संरचनाका कारणले तराई मधेस डुबिरहेको छ। त्यस कारणले म नेपाल सरकारलाई त्यसप्रति आफ्नो कूटनैतिक प्रयासलाई अत्यन्तै उच्च ढङ्गले अगाडि बढाउनको निम्ति पनि ध्यानाकर्षण गर्न चाहन्छु।
हामीले बदल्नु पर्नेछ, भत्काउनु पर्नेछ, केही पूर्वाधारहरू तत्काल बनाउनु पर्नेछ। सीमापरी बाँध बाँधियो, त्यो बाँधको कारणले गर्दा डुबानमा पर्यो, प्रत्येक वर्ष हामीहरू भन्छौँ। यो पटक भने सङ्कल्प गरौँ।
प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्।
आज किन जनकपुरमा डुबान यति त्यहाँसम्म आयो दक्षिणतर्फ भन्दा हामीले बनाएका बाँधहरू त छँदै थिए। मित्र राष्ट्रहरूले एउटा अन्तर्राष्ट्रिय मान्यता यसको मोरल भ्यालुका विपरीत भएर उहाँहरूले निर्माण गरेका ड्यामहरू त छँदैछन्।
एकातिर प्रतिपक्षले यदाकदा संसद अवरुद्ध गरेको छ भने र त्यसका लागि गलत उदाहरण पेश गरेको छ भने के सरकार संसदलाई सामना गर्न तयार छ? प्रधानमन्त्रीले आफै कतिपय छल्न चाहेको होइन।
माननीय गृहमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, हिजो एउटा सन्दर्भमा भन्नुभएको रहेछ, बलात्कार हिजो पनि भयो, आज पनि छ, भोलि पनि रहन्छ। बाढी पहिरोको बारेमा त्यसो नभनिदिनु होला। यो बेलामा हामी सरकारलाई साथ दिन चाहिरहेका छौँ।
तराई मधेस र पहाडमा आएको यो विपत्तिबाट नेपाली जनतालाई त्यसको विपत्तिबाट जोगाउनको निम्ति हामी सबै एकताबद्ध हुनुपर्नेछ।
नेपालले भारतसँग कुरा गरेर यसको स्थायी समाधान निकाल्ने भने के भन्नु?
बाढी पहिरोबाट पीडितहरूको सङ्ख्या थपिरहेको छ। यो पटक कुनै ठाउँ अछुतो छैन। मधेस बाढीले सबैभन्दा बढी पीडित छ भने पहाडको पीडा पनि कम छैन। काठमाडौँ उपत्यकामा पनि मेरो निर्वाचन क्षेत्रको बुढानीलकण्ठ लगायतका ठाउँहरूमा पहिरोले थुप्रै मानिसहरू पीडित छन्। यसै सन्दर्भमा मान्य सदस्यजीहरूले आफ्नो ठाउँमा गएर थुप्रै कुराहरू प्रयत्न गरेर त्यहाँका वास्तविकताहरू सदन समक्ष प्रस्तुत गर्नुभएको छ। मान्य शेरबहादुर देउवाले प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूमा गएर त्यसको अवलोकन गरेर केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सार एउटै छ, सरकार देखिएन, सरकार भेटिएन, सरकार सबै ठाउँमा पुग्ने इमान्दार प्रयास गरोस्। सरकारको यो प्रयासमा हाम्रो साथ रहन्छ, रहनु पनि पर्छ। हामी सबै सरकारसँग रहन चाहन्छौँ। म यो सन्दर्भमा काठमाडौँमा भूकम्प गएको बेलामा मधेसका नागरिकहरूले कसरी सहयोग गर्नुभएको थियो त्यो कुरालाई स्मरण गरेर, पहाडका पनि कतिपय ठाउँका नागरिकहरूले स्मरण गरेर काठमाडौँमा जो पहिरोबाट बाढीबाट प्रभावित हुनुभएको छैन, काठमाडौँको सांसद भएर सबै काठमाडौँवासीलाई दुःखको बेलामा दुःख परेका नागरिकहरूलाई सहयोगका निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष नयाँ वर्षमा पुरा नहुने सपना र सङ्कल्पका साथ हामी सुरु गर्छौँ र हाम्रो एउटा रुने क्यालेन्डर छ। जेठमा हामी असारमा विकास खर्च भएन वा छोटो समयमा भएन भनेर भयो भनेर रुन्छौँ। श्रावणमा हामी सार्वजनिक शिक्षाको अवस्थाको बारेमा रुन्छौँ, दशैंमा महँगीको बारेमा रुन्छौँ भने प्रत्येक वर्षको श्रावण र भदौ हामीले बर्खा बाढी पहिरोको पीडितहरूको निम्ति रुनका लागि छुट्याएका छौँ। यो तालिका बदल्ने हो भने हामीले काम गर्ने तरिका नबदलिकन हुँदैन। गरिरहेका केही कामहरू छोड्नुपर्नेछ, नगरिरहेका केही कुराहरू गर्नुपर्नेछ। के गर्ने भन्ने सन्दर्भमा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जलवायु परिवर्तन विज्ञान सम्मत नभएको भन्ने सुविधा छ, हामीसँग छैन। जलवायु परिवर्तन हाम्रो चासोको विषय रहनै पर्छ। प्रकृतिसँग सहअस्तित्वलाई नजरअन्दाज गरेर मधेस पहाड उपत्यकामा हामीले जे विकास भनेर गऱ्यौँ त्यो विकास होइन, त्यो विनाश हो। रोकिने बेला आएको छ। विकासको यो ढाँचालाई हामीले बदल्नै पर्छ। हामीले बनाएका केही पूर्वाधारहरूलाई हामीले बदल्नु पर्नेछ, भत्काउनु पर्नेछ, केही पूर्वाधारहरू तत्काल बनाउनु पर्नेछ। सीमापरी बाँध बाँधियो, त्यो बाँधको कारणले गर्दा डुबानमा पर्यो, प्रत्येक वर्ष हामीहरू भन्छौँ। यो पटक भने सङ्कल्प गरौँ, सरकारले यसमा पहल कदमी गरोस्। सिङ्गो संसद यो कुरामा एक ठाउँ उभिनुपर्छ र यो विषयको हल यो पटक हामीले खोज्नै पर्छ। प्राधिकरणको ऐन बनायौँ, यो ऐन यसलाई क्षमता र स्रोत हामीले उपलब्ध गराउनुपर्छ। र म अन्त्यमा सम्मानित सभामुख महोदय यति नै आग्रह गर्न चाहन्छु, यो विषय यो पटक लगातार छलफल गरौँ। अहिलेलाई राहत उद्धार पुनर्स्थापनामा जुटौँ। माननीय गृहमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, हिजो एउटा सन्दर्भमा भन्नुभएको रहेछ, बलात्कार हिजो पनि भयो, आज पनि छ, भोलि पनि रहन्छ। बाढी पहिरोको बारेमा त्यसो नभनिदिनु होला। यो बेलामा हामी सरकारलाई साथ दिन चाहिरहेका छौँ। सरकारले लिड गरोस्, हामी साथ दिन्छौँ र अर्को वर्ष कम्तीमा यो अवस्था आउन नदिने हो भने यो राहत पुनर्स्थापनापछि हामी छलफल गरौँ, वर्षभरि गरौँ, अर्को वर्षको लागि नकुरौँ। र एउटा अलमल लाग्यो सम्माननीय सभामुख महोदय, यो सदनको कारवाही कसले रोकियो भन्ने बारेमा सम्भवतः सत्तासीन पार्टीका प्रधानमन्त्रीले अरू नेताले जानकारी गराउनु भयो नभएको पाइयो। त्यसैले सभामुख महोदयले अहिले अन्तिममा यत्रो दिन सदनको कारवाही कसले रोकेको थियो भन्ने बारेमा जानकारी गराएर सूचनाको हक उहाँहरूलाई उपलब्ध गराइदिनु आग्रह गर्छु। धन्यवाद।
केही समयदेखि अवरुद्ध भएको प्रतिनिधि सभाको बैठक आजदेखि सुचारू भएको छ। सायद यो बैठक अवरुद्ध नभएको भए हामी यति महत्त्वपूर्ण विषयमा योभन्दा 10 दिन अगाडि नै यो प्रतिनिधि सभामा छलफल गरिसक्थ्यौँ र एउटा प्रतिनिधि सभाले साझा धारणा बनाएर हामी अगाडि बढिसकेका हुन्थ्यौँ। तर जे भए पनि आज अवरुद्ध भएको प्रतिनिधि सभाको बैठकलाई सुचारू गर्नको लागि यति महत्त्वपूर्ण विषयमा छलफल गर्न जुन प्रवेश भयो र त्यसको निम्ति बैठक सुचारू गर्ने सम्बन्धमा बैठक अवरुद्ध गरिनुभएका मान्य सदस्यहरूले समेत यो बैठकलाई सुचारू गर्ने क्रममा सहमतिमा आउनुभयो। यसमा म आफ्नो तर्फबाट र हाम्रो राजनीतिक दलको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो कदमको प्रशंसा गर्न चाहन्छु। सभामुख महोदय, माननीय मिनेन्द्र रिजालज्यूले प्रस्तुत गर्नुभएको विशेष सार्वजनिक महत्त्वको प्रस्ताव यो अहिले मुलुकमा आक्रान्त बाढी र डुबानबाट भएको समस्या र यसमा सिङ्गो राष्ट्रले ध्यान दिनुपर्ने ऐतिहासिक आवश्यकतालाई ध्यान दिँदै सबै यो संसदमा भएका राजनीतिक दल, विशेष गरिकन सत्तापक्ष, प्रतिपक्ष, सबै राजनीतिक दलको एउटा साझा प्रस्तावको रूपमा मान्य मिनेन्द्र रिजाल मार्फत यो गरिमामय संसदमा प्रस्तुत भएको यो प्रस्ताव हो। त्यसैले उहाँ मार्फत प्रस्तुत भएको यो सार्वजनिक महत्त्वको प्रस्तावलाई म आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु। मान्य सभामुख महोदय, यसका विषयमा धेरै चर्चा भइसकेको छ। खास गरिकन बाढी र डुबानपछि नेपाल सरकारले आफ्नो तदारुकता देखाएको छ। तत्कालै मन्त्री परिषदको बैठक बसेर यसको निम्ति सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्ने, उद्धार काममा खटाउने, राहतहरू वितरण गर्ने, पुनर्स्थापना गर्ने, मृतकका परिवारलाई क्षतिपूर्ति दिने, साथै अवरुद्ध भएका बाटोघाटो र राजमार्गहरूलाई खुलाउने लगायतका निर्णय गरेको छ र त्यसमा सरकारले तदारुकता लिएको छ। म नेपाल सरकारलाई र सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। साथै हामीलाई थाहा छ पहाडमा अनेक ढङ्गले यसका समस्याहरू छन्। खास गरिकन हाम्रो यो संरचनाहरू निर्माणमा देखिएका अव्यवस्थितपनले पहाडहरू खसिरहेका छन्। तराई मधेसमा डुबान भएको छ। हाम्रो मित्र राष्ट्र भारतले बनाएका कतिपय संरचनाका कारणले तराई मधेस डुबिरहेको छ। त्यस कारणले म नेपाल सरकारलाई त्यसप्रति आफ्नो कूटनैतिक प्रयासलाई अत्यन्तै उच्च ढङ्गले अगाडि बढाउनको निम्ति पनि ध्यान आकर्षण गर्न चाहन्छु र नेपाली जनता जसरी डुबिरहेका छन्, छटपटी छ, नेपाली जनताको मृत्यु भएको छ, त्यसप्रति नजरअन्दाज नगर्न म हाम्रो मित्र राष्ट्र भारत सरकारलाई पनि यो सदन मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज सिङ्गो मुलुक एकताबद्ध हुनुपर्नेछ। प्रमुख प्रतिपक्षी दलको नेताले पनि भनिसक्नु भएको छ, हामी सबै एकताबद्ध हुनुपर्नेछ, किनकि सयौँ मानिसहरू यसबाट ज्यान गुमाएका छन्। अब यसको पुनर्स्थापनाको समयमा हामी जाँदैछौँ। त्यसो हुँदा जसरी भूकम्प पछाडि हामी सिङ्गो मुलुक एक भयौँ र त्यसको प्रभावलाई न्यून गर्नको निम्ति हामी गयौँ, राजनीतिक दलको कुनै पनि आग्रह बिना हामी अगाडि बढेका थियौँ। आज फेरि एकपटक तराई मधेस र पहाडमा आएको यो विपत्तिबाट नेपाली जनतालाई त्यसको विपत्तिबाट जोगाउनको निम्ति हामी सबै एकताबद्ध हुनुपर्नेछ। म अन्तिममा सभामुख महोदय, यस बाढी पहिरो पीडितबाट बाढी पहिरोका कारणले मृत्यु भएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपाल सरकारलाई अझ तदारुकताका साथ राहत र उद्धार कार्यमा खट्नको निम्ति विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, पूर्ववक्ता माननीयहरूले धेरै कुरा समेटिसक्नुभएको छ, सँगालिसक्नुभएको छ। एकजना पूर्ववक्ता सांसदले भन्नुभयो, हिन्दीमा भन्नुभयो, विकट घड़ी थियो, विकट घड़ी था, सत्ता और प्रतिपक्ष मिलकर के एक ही तरह का स्वर सुनाएंगे ये उम्मीद की थी, मगर फिर भी परस्पर कटाक्ष ही हो रहा है हिन्दीमा भन्नु। उहाँको यस भावनालाई म र यस तर्कलाई म समर्थन गर्छु। वास्तवमा अरू कुरा पनि आएको छ। मान्य मित्रहरूले आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्नुभएको छ, आफ्नो इलाकाको कुरा गर्नुभएको छ, तर कटाक्षका तर्फ जुन सङ्केत भएको छ त्यो बडो महत्त्वपूर्ण छ। त्यस कटाक्षले एकातिर सत्ता पक्षको, अर्कोतिर प्रतिपक्षको दायित्वका अन्तर्राष्ट्रिय र राष्ट्रिय आवश्यकतालाई पनि सङ्केत गर्छ। संसदप्रति सरकार कतिको संवेदनशील हुन्छ, यो त्यस सम्बन्धित संसद बाँच्ने या नबाँच्ने कुरासँग सम्बन्धित रहन्छ। यो सही कुरो हो कि संसदको र सरकारको सम्बन्ध खास गरेर तेस्रो विश्वमा विपरीत देखिएको छ। भारतको संसदीय व्यवस्थाका बारे विद्वानहरूले टिप्पणी गरेका छन्, यो कार्यपालिकाको संसद भएर गएको छ, विधायिकाले महत्त्व पाएको छैन। यो भारतका बारे हो, वर्तमान प्रधानमन्त्री आएपछिको टिप्पणी हो, मोदीपछिको टिप्पणी हो। होइन भने पहिले के अध्ययन गरिएको छ हिन्दुस्तानमा भने प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू सदनमा कति उपस्थित भए, इन्दिरा गान्धी कति दिन उपस्थित भइन्, नरसिंह राव कति दिन भए, मोरारजी भए। जवाहरलाल नेहरू मात्र एउटा प्रधानमन्त्री हुन् जसले कहिले पनि संसदलाई छल्न चाहेनन् भनेर भारतको संसदीय व्यवस्था रिपोर्ट छ। उनी संसद बस्दा त्यहाँको जवाल सवाबमा त्यहाँ उत्तर दिँदा हँसी मजाक गर्दा उनलाई आनन्द आउँथ्यो। अहिले सत्ता पक्ष र प्रतिपक्षको वार्तामा म के भन्न चाहन्छु भने एकातिर प्रतिपक्षले यदाकदा संसद अवरुद्ध गरेको छ भने र त्यसका लागि गलत उदाहरण पेश गरेको छ भने के सरकार संसदलाई सामना गर्न तयार छ? प्रधानमन्त्रीले आफै कतिपय छल्न चाहेको होइन। बाढीका लागि जिम्मेदार गृहमन्त्री, सुरक्षाका लागि जिम्मेदार र सुरुमै बाढी नियन्त्रण गर्ने काममा लाग्नुपर्ने जलस्रोत मन्त्री उपस्थित हुनुहुन्छ। यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो कटाक्षको विषय छैन, तर बर्खास्त दिएको छैन। तटबन्धले समस्या हल गर्न सक्दैन, प्रकृतिलाई आफूले खोजेको बाटोमा हिँडाउन सकिँदैन, हामीले नदीसँग सहअस्तित्व गरेर बाँच्नु परेको छ भन्ने कुरा यहाँ आएको छ। दुवै मन्त्री महानुभावले ध्यान दिनुहोला, यसको तात्पर्य के हो। यो प्रशासनिक विषय होइन। अन्तिम कुरा समय रह्यो भने समस्या जुन कारणले उत्पन्न भएको छ, समस्याका ती कारणको निराकरण नहुन्जेल समस्या बार बार आइरहन्छ। एउटा क्रान्तिकारी परिपाटीको संस्थालाई प्रश्न गर्न चाहन्छु, कुन कारण नेपालमा दीर्घकालीन जनयुद्ध भएको थियो? के त्यो जनयुद्धले राज्य सत्तालाई बदलिएको छ? राज्य संस्थाको रूपान्तरणको कुरा छोडिदिनुहोस्, हस्तान्तरणै भएको छैन, केही अनुहार मात्र फेरिएका छन् सभामुखका, गृहमन्त्रीका, प्रधानमन्त्रीका। त्यसैले त्यस राज्य संस्थाका बारे विचार नगरुन्जेल बाढी बारम्बार आउँछ। यो जिम्मेदारी प्रधानमन्त्रीका उप छ र संसदलाई ठिकले चलाउने, बारम्बार स्थगित नलैजाने जिम्मेदारी, यति लामो लामो अनुपस्थिति, यति लामो लामो ग्यापको जिम्मेदारी भने म विनम्रतापूर्वक भन्न चाहन्छु मुख्यतः सभामुखका उप नै रहन्छ।
सबभन्दा पहिला त म यो सम्मानित सदन यो विपदको घडीमा जुन एकताबद्ध रूपमा प्रस्तुत भएको छ त्यसको निम्ति म यो सम्मानित सदनका सबै माननीयज्यूहरूको म उच्च सराहना गर्न चाहन्छु। र यसको साथै यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत सरकारको जो गम्भीर ध्यान आकर्षण गराउनु भएको छ त्यसको निम्ति पनि म सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो सदनमा, यो सम्मानित सदनमा विपदको बारेमा अहिले जो देश जो सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ यस सन्दर्भमा गम्भीर छलफल भएको छ र यो सङ्कटका कारणहरू, यसका दोषीहरूको बारेमा यहाँ गम्भीर अन्तर्क्रिया भएको छ र यस बारेमा यो सम्मानित सदनले सरकारलाई के महत्त्वपूर्ण सुझावहरू, मार्ग निर्देशनहरू र आलोचनाहरू पनि यो माननीयज्यूहरूले गर्नुभएको छ। मैले यसलाई सरकारलाई सहयोगको रूपमा नै यी सबै सुझावहरूलाई, आलोचनाहरूलाई र यी निर्देशनहरूलाई मैले त्यस रूपमा आत्मसात गरेको छु र यी मार्गनिर्देशनहरूको निम्ति पनि म सम्पूर्ण माननीयजीहरूलाई, यो सम्मानित सदनलाई म धन्यवाद दिन चाहन्छु। र संयोगवश यो विपदको घडीमा नेपालमा केही दिन अगाडि विश्वका झन्डै 250 भन्दा बढी प्रख्यात वैज्ञानिकहरूको चाहिँ यहाँ एउटा बैठक भएको थियो र त्यो बैठकको विषय, त्यो भेलाको विषय जलवायु परिवर्तन थियो। यो विपद जो अहिले विश्वमा जो विपद आइरहेको छ र यसका कारणहरूको त्यहाँ खोजी भएको थियो, त्यहाँ छलफल भएको थियो र यसका दोषी को हुन्, यो विपद सिर्जना गर्ने के हुन्, ती प्रकृति हो या ती मानिस हुन्, ती राष्ट्रहरू हुन् भन्ने सन्दर्भमा एउटा गम्भीर छलफल त्यो बैठकमा भएको थियो। र यो बहस अहिले विश्वव्यापी रूपमा छ कि यो प्राकृतिक प्रकोप, डिसास्टर एउटा ठुलो समस्या, एउटा अन्तर्राष्ट्रिय समस्याको रूपमा अहिले अगाडि आएको छ। यो नेपालको मात्रै समस्या होइन, यो नेपालमा मात्रै चाहिँ यी सङ्कट आउने गरेका छैनन्, विश्वव्यापी रूपमा त्यो चाहे अल्पविकसित मुलुकहरू हुन् वा विकसित मुलुकहरू हुन् चाहिँ यो विपदबाट कोही पनि अछुतो छैन चाहिँ। र यो विपदले चाहिँ मानव सभ्यताको निम्ति, त्यसको अस्तित्वको निम्ति नै एउटा चुनौती खडा गरेको छ, राष्ट्रहरूको अस्तित्वको निम्ति एउटा चुनौती खडा गरेको छ। र वैज्ञानिकहरूको, विज्ञहरूको चाहिँ निष्कर्ष के छ भने यदि यो स्थिति रह्यो भने मान्य सभ्यताको अन्त्य हुन सक्छ, राष्ट्रहरूको अस्तित्व चाहिँ अन्त्य हुन सक्छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पनि 2100 सालसम्ममा यदि यही स्थिति रह्यो भने हिमालयका चाहिँ 2/3 भन्दा बढी हिउँहरू पग्लेर जानेछन् चाहिँ। यदि ती हिउँहरू पग्लेर गयो भने त्यसले निम्ताउने चाहिँ सङ्कटहरूको स्थिति के होला, यो उपमहाद्वीपमा चाहिँ को स्थिति के होला चाहिँ, यहाँ मानव सभ्यताको, यहाँका राष्ट्रहरूको चाहिँ अस्तित्वको के होला। यो केवल अहिले तराईको मधेसको अस्तित्वको समस्या मात्रै होइन चाहिँ, सिङ्गो जो भारतीय उपमहाद्वीपको चाहिँ सङ्कट त्यसले निम्ताउन सक्छ चाहिँ, त्यसको अस्तित्वमा त्यसले प्रश्न चिन्हहरू उब्जाउन सक्छ। अब आउने केही दशकभित्र चाहिँ यही स्थिति रह्यो भने चाहिँ कैयन मुलुकहरूको अस्तित्व लोप हुनेवाला छ। जो द्वीपको रूपमा जो मुलुकहरू छन्, राष्ट्रहरू छन्, मालदिप्स लगायत चाहिँ प्रशान्त महासागरमा भएका वा अटलान्टिक सागरहरूमा भएका जो द्वीप चाहिँ छन् चाहिँ ती डुब्न सक्छन्, त्यसको अस्तित्व नै लोप हुन सक्छ चाहिँ। हामीले देखिरहेका चाहिँ हरेक वर्ष चाहिँ विकसित मुलुकहरूमा ठुला ठुला चाहिँ आँधीबेरी आइरहेका छन् चाहिँ, सुनामीहरू आइरहेका छन्, टर्नेडोहरू आइरहेका छन् र त्यसले चाहिँ हजारौँ मानिसको ज्यान लिइरहेको छ, खरबौँको चाहिँ त्यसले चाहिँ धनजनको चाहिँ त्यसले क्षति पुर्याइरहेको छ, त्यो हामीले देखिरहेका छौँ। त्यसको सामना चाहिँ राष्ट्रहरूले गर्न सकिरहेका छैनन् चाहिँ। ती राष्ट्रहरूको अगाडि पनि एउटा अस्तित्वको सङ्कट पैदा भएको छ र आज यो सङ्कटलाई कसरी चाहिँ समाधान गर्ने, यो सभ्यताको कसरी चाहिँ रक्षा गर्ने भन्ने एउटा ठुलो चुनौती चाहिँ तपाईँ हाम्रो अगाडि चाहिँ सिङ्गो विश्वको अगाडि चाहिँ उपस्थित भएको छ। र यो खोज र यो अनुसन्धानबाट के पत्ता लागेको छ भने यसको चाहिँ मुख्य कारण चाहिँ मानिस नै हो, राष्ट्रहरू नै हौँ, हामीहरू नै हौँ चाहिँ। र यसको अन्तर्यमा चाहिँ त्यहाँ जलवायु परिवर्तन छ चाहिँ, त्यसको ग्लोबल वार्मिङ चाहिँ त्यसको चाहिँ अन्तर्यमा अन्तर्निहित छ चाहिँ। र यो यससित जोडिएको कुरा चाहिँ विकास सम्बन्धी नीतिहरू चाहिँ राष्ट्रहरूका औद्योगिक नीतिहरू चाहिँ ती बेठिक छन् चाहिँ, त्यसका कारणले चाहिँ यो सङ्कट आइरहेको छ। ऊर्जा नीतिहरू, हाम्रा खाद्य नीतिहरू चाहिँ त्यसमा जिम्मेवार छन्। हाम्रा विकासका ढाँचाहरू एउटा विकासको निम्ति चाहिँ नाफाको निम्ति जो अस्वस्थ प्रतिस्पर्धाहरू छन् चाहिँ ती जिम्मेवार छन् यो सङ्कटको निम्ति चाहिँ। अनियन्त्रित उत्खननहरू, यो केवल चाहिँ नेपालको उत्खनन होइन, यहाँको चाहिँ अहिले जो कुरा आएको चुरेका अथवा यहाँ हाम्रो चाहिँ पहाडतिरका यो उत्खनन होइन चाहिँ, यो विश्वव्यापी रूपमा जो उत्खनन भइरहेको छ अनियन्त्रित रूपमा चाहिँ, अव्यवस्थित जो बसोबास भइरहेको छ, आवास सम्बन्धी नीति चाहिँ अवैज्ञानिक जो नीतिहरू छन् चाहिँ त्यस कारणले सङ्कट निम्त आइरहेको छ चाहिँ। यदि यो कमजोरीहरूलाई, यी गल्तीहरूलाई, यी भुलहरूलाई चाहिँ यदि मानिसले, राष्ट्रहरूले नसच्याउने हो चाहिँ भने चाहिँ यो मानव सभ्यताको अन्त्य हुन सक्छ भन्ने निष्कर्ष चाहिँ वैज्ञानिकहरूको चाहिँ। त्यसकारण यो ठुलो चुनौती छ। त्यसकारण यहाँ मलाई लाग्छ यी विषयहरू आजको यो सदनमा पनि गम्भीर रूपमा नै छलफल भयो चाहिँ यी सङ्कटका कारणहरू के हुन् भन्ने सन्दर्भमा चाहिँ र यसका दोषीहरू को हुन् भन्ने सन्दर्भमा पनि मलाई लाग्छ यहाँ माननीय ज्यूहरूले चाहिँ एउटा सृजनात्मक रूपबाट गम्भीर रूपमा नै चाहिँ सही एउटा सुझावहरू, निष्कर्षहरू निकाल्नु भएको छ र यी निष्कर्षहरू निश्चय पनि चाहिँ सरकारको निम्ति एउटा मार्गनिर्देशन हुने भन्ने नै छ। म अब यहाँ अलिकता अहिलेको यो विपदको स्थितिमा चाहिँ सरकारले गरिरहेका यो राहत उद्धारका सन्दर्भमा चाहिँ र अलिकता यहाँका केही जानकारीहरू यो सम्मान्य सदनलाई म दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्षको चालु मनसुनी वर्षा मुलुकभरि नै भइरहेको छ। मनसुनी वर्षा र त्यसबाट सिर्जित विपदले मानवीय क्षति हुनुको साथै भौतिक क्षति पनि पुर्याएको छ। क्षति न्यूनीकरण गर्दै नागरिकको जीवधनको रक्षा गर्ने कार्यमा सरकार गम्भीर ढङ्गले क्रियाशील रहेको छ। विपदले पुर्याएको क्षति एवं विपद व्यवस्थापनका लागि सञ्चालित खोज तथा उद्धार र राहत वितरण कार्य सम्बन्धी पछिल्लो विवरण यस सम्मानित सदन समक्ष अवगत गराउने अनुमति चाहन्छु। असार 26 गतेदेखि देशका विभिन्न भागहरूमा वर्षा भइरहेको छ। वर्षाका कारण बाढी, पहिरो, डुबान एवं नदी कटान हुन गएको छ, जसबाट मुलुकभरकै जनजीवन प्रभावित भएको छ। हिजो साउन 7 गते गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको वडा नम्बर 3 र 4 मा गएको पहिरोको कारण पहिरोमा पुरिएर 9 जना व्यक्तिको अहिलेसम्म आउँदाखेरि 10 जना भन्ने आएको छ, मृत्यु भएको छ। विपदको दुखद घटनामा मुख्य रूपमा रौतहट, गुल्मी, सिराहा, ललितपुर लगायतका 35 जिल्लाहरू बढी प्रभावित भई हालसम्म 105, अघि दिउँसोसम्मको 105 भन्ने थियो, अहिले जो पछिल्लो यो लमजुङको जो तथ्याङ्क आएको छ त्यहाँ आउँदाखेरि 3 जना त्यहाँ जोड्दाखेरि 108 जना व्यक्तिहरूको मृत्यु भइसकेको, 33 जना बेपत्ता भएको, 46 जना व्यक्तिहरू घाइते भएका छन्। घर, आवास र अन्य क्षतिको विवरण सम्बन्धित विषयगत मन्त्रालय निकायबाट सङ्कलन भइरहेको छ। प्रारम्भिक विवरण अनुसार हजारौंको सङ्ख्यामा घर आवासमा क्षति पुगेको जानकारी प्राप्त भएको छ। विपदको घटनामा परी ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त र पीडित परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। घाइते दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सम्माननीय सभामुख महोदय, म अब विपदको घटनामा परेका व्यक्तिहरूको खोज तथा उद्धार र राहत कार्यमा भएको प्रयासहरूका सम्बन्धमा जानकारी गराउन चाहन्छु। उद्धार तथा राहतका कार्यमा जिल्ला स्थित विपद व्यवस्थापन समितिको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, रेड क्रस लगायत विभिन्न सामाजिक तथा मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्था, स्वयंसेवक तथा स्थानीयवासीहरू समन्वयात्मक रूपमा परिचालित भएका छन्। सबै सुरक्षा निकायका गरी 41,204 जना सुरक्षाकर्मी परिचालित भए हालसम्म हवाई, जल तथा स्थलमार्गको माध्यमबाट 3,368 जना व्यक्तिहरूलाई उद्धार गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भई घर फर्केका र 5 जनाको उपचार भइरहेको छ। प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बेपत्ता भएको व्यक्तिहरूको खोजी कार्य भइरहेको छ। पानीको सतह घटेसँगै प्राय डुबान प्रभावित परिवारहरू आफ्नो वासस्थानमा फर्किएका छन्। राहत र उद्धारको कार्यलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश र स्थानीय तहका सरकारबीच प्रभावकारी सञ्चार र समन्वयका साथ स्रोत र साधनलाई परिचालन गरिएको छ। मृतक परिवारलाई प्रति मृतक रु 1 लाखका दरले राहत वितरण कार्य सुरु गरिएको छ। सम्माननीय सभामुख महोदय, साउन 7 गते गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा गएको पहिरोबाट मुख्य सडक खण्ड अवरुद्ध भएको छ। यसका कारण खोज, उद्धार र घाइतेका उपचारमा कठिनाई भएको भए तापनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा पहिरोबाट प्रभावित व्यक्तिहरूको खोज तथा उद्धारको कार्य भइरहेको छ। उक्त स्थानमा परराष्ट्र मन्त्रीको नेतृत्वको टोलीबाट घटनास्थलको निरीक्षण भई प्रभावितहरूलाई राहत सामग्री पठाइएको छ। अविरल वर्षाका कारण पहाडी जिल्लाहरूमा बाढी र पहिरो तथा तराईका जिल्लाहरूमा डुबानको प्रकोप देखिएको छ।
प्रकोप न्यूनीकरण तथा व्यवस्थापनका लागि बाढी र वर्षाको पूर्व सूचना प्रणाली सक्रिय गराइएको छ। सम्भावित क्षेत्रमा निरन्तर SMS पठाइएको छ। सामाजिक सञ्जाल र मिडियाबाट सुसूचित गरिएको छ। स्थानीय प्रशासन, सबै सुरक्षा निकायहरू कार्यस्थलमा उच्च सतर्कताका साथ कार्य गरिरहेका छन्। विपदका कारण भएको क्षति न्यूनीकरण, राहत तथा उद्धारका लागि सबै संयन्त्रको अधिकतम परिचालन गर्नुपर्ने अवस्था भएकोमा सो प्रयोजनका लागि जिल्ला प्रशासन कार्यालयहरू मार्फत सूचना तथा तथ्याङ्क सङ्कलन गरी सोही आधारमा नेपाली सेनाको हेलिकप्टरबाट हवाई उद्धारको कार्यलाई निरन्तर जारी राखिएको छ। इटहरी र सुर्खेतमा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सम्मानीय सभामुख महोदय, विभिन्न 14 स्थानमा तटबन्ध निर्माण, 9 स्थानमा पहिरो पन्छाउने कार्य, 7 स्थानमा खोलाको निकास खोल्ने र 6 स्थानमा सडक सुचारू गर्ने कार्य भएको छ। सिद्धार्थ मेची कर्णाली लगायतका 8वटा अवरुद्ध राजमार्गका अवरोध हटाई सडकहरू खुलाउने प्रयास भइरहेको छ। अवरुद्ध विद्युत र सञ्चार सुचारू गर्न तीव्रता दिइएको छ। नेपाल टेलिकमको वैकल्पिक तरिकाबाट सञ्चार प्रवाह भएको छ। सम्बद्ध पक्षमा समन्वय गरी सर्लाही र रौतहटमा पानी निकासका प्रबन्ध गरिएको छ। लक्ष्मणपुर बाँधको स्थिति सामान्य रहेको छ। अधिकतम क्षमतामा विद्युत उत्पादन गरी मकवानपुर स्थित इन्द्र सरोवरको पानीको सतह वाञ्छित सीमामा राखिएको छ। आपतकालीन उद्धार तथा राहतका लागि हेलिकप्टर उडान निरन्तर भइरहेको छ। प्रदेश नम्बर 2 का 8 जिल्लाहरूमा 2वटा हेलिकप्टरहरूबाट राहत सामग्री पठाइएको छ। मिति 76/4/1 गते डुबान प्रभावित क्षेत्रहरूको स्थलगत निरीक्षण अवलोकन गरी आवश्यक निर्देशन र समन्वय गरिएको छ। धनुषाको जनकनन्दन गाउँपालिकाको 9वटा बस्तीका लागि हेलिकप्टरबाट खाद्यान्न तथा औषधि ढुवानी गरिएको छ। प्रदेश गोदामघर हेटौडाबाट सिरा, सर्लाही, रौतहट र महोत्तरी जिल्लाका लागि 3-3 हजार थानका दरले 12,000 थान त्रिपाल र म्याट 4 रोल राहत सामग्री पठाइएको छ। पर्सा जिल्लाको नेपाल रेडक्रस सोसाइटीको क्षेत्रीय गोदामघरबाट 1000 थान त्रिपाल धनुषा जिल्लाको लागि पठाइएको छ। काठमाडौँबाट सर्लाहीको लागि जेनेरेटर र धनुषाको लागि 1100 थान त्रिपाल हेलिकप्टर मार्फत पठाइएको छ। ललितपुर जिल्ला महाकालको गोटीखेलका 20 र बागमती गाउँपालिकाको प्युटारका 20 परिवारको लागि त्रिपाल, म्याट र कम्बल 40-40 थानका दरले हेलिकप्टर मार्फत पठाइएको छ। महोत्तरी जिल्लाको लोहारपट्टि नगरपालिकामा हेलिकप्टरद्वारा राहत सामग्री ढुवानी गरिएको छ। नेपाल रेडक्रस सोसाइटी उदयपुरको कटारी उपक्षेत्रीय गोदामघर र पर्साको वीरगञ्ज क्षेत्रीय गोदामघरबाट 500 थान फ्यामिली प्याकेट र 1000 थान त्रिपाल महोत्तरी जिल्लाको लागि पठाइएको छ। सम्मान्य सभामुख महोदय, प्रभावित जिल्लाहरूमा एकद्वार प्रणाली अनुसार राहत वितरणका कार्यहरू भइरहेका छन्। त्रिपाल, खाद्यान्न, औषधि जस्ता अत्यावश्यक सामग्री स्थानीय तह, सम्बन्धित वडा कार्यालय, जिल्ला विपद व्यवस्थापन समिति, निजी क्षेत्र, रेडक्रस, मानवीय सहायताका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाबाट समन्वयात्मक रूपमा वितरण भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सम्भावित महामारीलाई मध्यनजर गरी स्वास्थ्यकर्मी तथा औषधि प्रभावित जिल्लाहरूमा पठाइसकिएको छ। ऱ्यापिड रेस्पोन्स टिम परिचालन गरिएको छ। मौजुदा कानुन एवं नीतिगत व्यवस्था अनुसार विपद प्रतिकार्य एवं समग्र व्यवस्थापनका लागि कार्यक्षेत्रको प्रकृति अनुसार विभिन्न 11 विषयगत क्षेत्र क्लस्टरलाई जिम्मेवारी प्रदान गरिएको छ। खोज तथा उद्धार र तत्कालीन राहतको चरण लगत्तै आर्थिक र भौतिक क्षतिको विवरण सङ्कलन गर्ने र सो बमोजिम आवश्यकताको लेखाजोखा गरी पुनर्लाभका क्रियाकलापहरू तय एवं सञ्चालन गर्न सम्बन्धित क्लस्टरको नेतृत्व गर्ने सङ्घ, प्रदेश र स्थानीय तहका मन्त्रालय निकायको जिम्मेवारी हो। ती मन्त्रालय र निकायहरूबाट सम्बन्धित विषयगत क्षेत्रको क्षतिको विवरण सङ्कलन भइरहेको जानकारी प्राप्त भएको छ। जस्तै कृषि क्लस्टरको विवरण अनुसार करिब 7,000 हेक्टर कृषि बाली र करिब 2 लाख पशुपक्षी क्षति भएको र शिक्षा क्लस्टर अन्तर्गत 34वटा विद्यालयहरूमा क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको छ। आवास क्लस्टर र अन्य क्लस्टरको अध्ययन विवरण प्राप्त हुने क्रममा रहेका छन्। सम्माननीय सभामुख महोदय, विपदको यस घडीमा शीघ्रता शीघ्र उद्धारको काम प्रभावकारी रूपमा अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्बन्धित सबैलाई निर्देशन र अनुरोध समेत भइसकेको छ। नेपाल सरकार मन्त्रीपरिषदको बैठकले सरकारका सबै निकाय र जनशक्तिलाई परिचालित गरी तत्काल राहतका कार्यहरू तदारुकताका साथ गर्ने निर्णय गरेको छ। सरकारले सम्पूर्ण घाइतेहरूको उपचार व्यवस्था मिलाउने, घाइते भई अपाङ्ग एवं अशक्त भएका र मृतकका परिवारहरूलाई यथोचित व्यवस्था गर्ने निर्णय गरेको छ। साथै सरकारले बाढी प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि र उपकरणसहित थप स्वास्थ्यकर्मीको टोली परिचालन गर्ने समेत निर्णय गरेको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरूलाई सुचालित बनाइराख्न सरकारी र गैर सरकारी संयन्त्रहरू प्रभावकारी तौरले परिचालित गर्ने समेत निर्णय गरेको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन नेपाल सरकार मन्त्री परिषदले सबै जनप्रतिनिधिहरूलाई आग्रह गरिसकेको छ। सम्माननीय सभामुख महोदय, विपदको प्रभावकारी व्यवस्थापनका लागि गृहमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक बसी उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन विभिन्न निर्णयहरू भएको र उक्त निर्णयहरू अविलम्ब कार्यान्वयनका लागि विपद प्रभावित जिल्लाहरूका जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायहरूलाई निर्देशन गरिसकिएको छ। साथै सो प्रकोपमा परी बेपत्ता भएका एवं सङ्कटमा परेकाहरूको खोजी तथा उद्धार कार्यलाई व्यापक र प्रभावकारी बनाउने कार्यलाई थप तीव्रता दिइएको छ। राहत तथा उद्धारलाई थप प्रभावकारी बनाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई लिखित मार्गदर्शन गरिसकेको छ। अविरल वर्षाबाट प्रभावित भएका जिल्लाहरूमा मानवीय क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय विपद व्यवस्थापन समितिसँगको समन्वयमा राहत वितरण गर्न गृह मन्त्रालयमा विषयगत क्षेत्रको बैठक बसी राहत, प्रतिकार्य र पुनर्लाभका सम्बन्धमा आवश्यक निर्णयहरू भए बमोजिम विषयगत क्षेत्रसँग सम्बन्धित निकायहरू राहत व्यवस्थापनका लागि सक्रिय भएका छन्। सम्माननीय सभामुख महोदय, वर्षायाममा नेपालले वर्षेनी भोग्नु परेको जल उत्पन्न प्रकोपको पूर्व तयारी, प्रतिकार्य, राहत र उद्धार तथा विपद जोखिम न्यूनीकरण लगायत दीर्घकालीन विपद व्यवस्थापनका लागि भौतिक संरचनाहरू निर्माण गर्दा विपद जोखिमको अवस्था पहिचान गर्ने, सडक, पुल लगायतका सार्वजनिक निर्माण गर्नु पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, नदी तथा तलाउको प्राकृतिक बहावलाई नियमित गर्नका लागि आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। विपदका समयमा मात्र समस्याले महत्त्व पाउने अवस्थाको अन्त्य हुन जरुरी छ। नेपाल सरकारको वर्तमान नीति र विपद सम्बन्धी मौजुदा कानुनले परिलक्षित गरे बमोजिमको तिनै तहको सरकारी र गैर सरकारी निकायहरू बीच अझ परिणाममुखी समन्वय र सहकार्य महत्त्वपूर्ण हुन्छ। दैनिक जीवन र विकासका हरेक क्रियाकलापमा विपद जोखिम न्यूनीकरणको विषयलाई गम्भीरतापूर्वक अनुभूत गर्न र गराउन सरकार लागि परेको छ। यसो हुन सक्यो भने विपदको जोखिम न्यूनीकरण गर्न सकिन्छ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरी विपद व्यवस्थापनको कार्यमा समग्र समन्वय गरी थप प्रभावकारिता अभिवृद्धि गर्न प्राधिकरणको स्थापना सञ्चालन महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। प्राधिकरण स्थापना गर्ने काममा नियमावली स्वीकृत भई लागू भएको छ। उक्त प्राधिकरण स्थापनाका लागि सङ्गठन तथा व्यवस्थापन संरक्षण भई प्रतिवेदन तयारीको अन्तिम चरणमा रहेको छ। नेपाल भारत सीमा क्षेत्रमा निर्मित बाँधहरूका कारण नेपालतर्फको प्राकृतिक जलप्रवाह रोकिन गएको परिस्थितिका कारण उत्पन्न हुन गएको विपदको व्यवस्थापनका लागि दुई देशीय वार्ता मार्फत कूटनीतिक पहल थप प्रभावकारी बनाउन आवश्यक छ, जसका लागि सरकार क्रियाशील रहेको छ। सम्माननीय सभामुख महोदय, विपद टरिसकेको छैन, मनसुन अझै क्रियाशील रहेको छ र वर्षाबाट सृजित हुने अन्य किसिमका विपदहरूको पनि सम्भावना कायमै छ। यस अवस्थामा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धैर्यता र सावधानीपूर्वक जोखिमबाट बच्ने उपायहरू अवलम्बन गर्न, सम्बन्धित सरकारी र गैर सरकारी निकायहरूको सहयोग लिन एवं प्रभावित पीडित व्यक्तिहरूको उद्धार र राहतमा सहयोग पुर्याउन हुन समेत हार्दिक अपिल गर्दछु। अन्त्यमा विपदको यस घडीमा नागरिकको जीवधन र सम्पत्तिको सुरक्षा गर्ने कार्यमा गृह प्रशासन लगायतका सुरक्षा निकाय र सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूलाई आवश्यक सहयोग, सल्लाह, सुझाव र मार्गदर्शन प्रदान गरिदिनु भएकोमा माननीय सांसदहरू र सबै जनप्रतिनिधिहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आज फेरि मुलुकले कठिनाई बेहोर्दा, मुलुकमा असाध्यै ठुलो विकट र विपत्तिको सामना गर्नुपर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिने संस्कृतिलाई हामीले फेरि एकपल्ट उभ्याएका छौँ। हामीहरू सबै एकताबद्ध भएर एउटा प्रस्तावमा छलफल गर्न बसेका छौँ। यो प्रस्ताव जसको आधारबाट सरकारलाई भोलि काम गर्नलाई, सरकारलाई तिनै तहको सरकारका बीचमा समन्वय गर्नका लागि एउटा बाटो बन्नेछ। त्यही त्यही आशाबाट यो प्रस्ताव हामीले दर्ता गराएका हौँ। संसदको स्थिति अलिकति भिन्न थियो। केही समय अगाडि हाम्रा कठिनाइहरू, संसदभित्रका सहमति असहमतिहरू छँदै थिए। यी सबै कुरालाई आज हामीले एक ठाउँमा थाती राखेर मुलुकमा आम नागरिकले लाखौँ मानिस बाढी र पहिरोको समस्याबाट पीडित हुनुहुन्छ। अहिले पनि हजारौँ दिदीबहिनी दाजुभाइहरू कहाँ कसरी राहत फेला पर्दछ भनेर लाग्नु भएको छ। यो बेलामा एकपल्ट फेरि हामी संसदमा रहेका राजनीतिक दलहरू एकताबद्ध भएर प्रस्तुत गर्नु हुनुपर्दछ भन्ने मान्यताबाट हामीले संसदको हिजोको परिस्थितिलाई आजको दिनमा बिर्सिएर अहिलेको विपत्तिमा एक ठाउँमा जम्मा हुने प्रस्ताव प्रस्तुत गरेका छौँ। त्यसका लागि हामी सबैले जनताप्रतिको उत्तरदायित्व, हाम्रो कर्तव्य बोध गरेर यहाँ आइपुगेका छौँ भन्ने कुरा स्मरण गर्नुपर्ने हुन्छ। मैले यो प्रस्तावलाई प्रस्तुत गर्दा अब थप अरू कुरा भन्नु आवश्यक ठान्छु। केही समयदेखि अविरल वर्षा हो, अप्राकृतिक होइन। हामी कहाँ मनसुन बेला मौकामा अलिकति वर्ष कुनै वर्ष अलिक बढी आउँछ, एकै समयमा आउँछ। फेरि त्यसमाथि दुनियाँभरिको क्लाइमेट चेन्जका कारणले अरू दुनियाँबाट क्लाइमेट चेन्ज गर्ने काम गरिरहेछन्, त्यसको प्रभाव हामीलाई पर्दछ। मनसुनको ठेगान हुँदैन, कुन समयमा कसरी आउँछ। हाम्रो भूधरातल पनि यस्तो छ कि एकदमै सानो समयमा नै पानी माथिबाट तल तराईसम्म आइपुग्दाखेरि हामीहरूले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। त्यसमाथि तराई पुग्नेभन्दा अगाडि चुरेको लामो श्रृङ्खला छ, त्यो चुरेको श्रृङ्खला अहिले पनि नयाँ पहाडी श्रृङ्खला भए हुनाले बाढी र पहिरोको समस्या अझ बढी चर्किएर तलसम्म आइपुग्छ। देशभरि एक ठाउँमा मात्रै होइन, 100 जनाभन्दा बढी नागरिकको ज्यान गइसकेको छ। त्यति मात्रै होइन, अहिले पनि यो क्षति हुने क्रम रोकिया छैन, अहिले काम सकिया छैन। अब राहत, उद्धार, राहत र पुनर्स्थापनको मात्रै होइन, अहिले पनि अझ कुन दिन के विपत्ति आउँछ हेरेर बस्नुपर्ने अवस्था छ। हिजै मात्रै गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा एक दर्जन मानिसको क्षति भयो। यो परिस्थिति भोलि कसो हुन्छ थाहा छैन। राजमार्गहरू अहिले पनि अवरुद्ध छन्। यस्तो बेलामा प्रभावकारी रूपले सरकारले काम सञ्चालन गर्नुपर्छ, सरकार एक्लैले गर्न सक्दैन। आखिर यही कुरालाई ध्यानमा राखेर संसदको त्यो बेलाको परिस्थितिलाई पनि ध्यानमा राखिकन हामीले गएको 30 गते पनि अरू सबै कुरालाई स्थगित गरेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गरौँ भनेर प्रस्ताव राखेका थियौँ। त्यो दिन हामी एउटा सहमतिमा पुग्न सकेनौँ, तर आज पुग्यौँ, त्यो खुसीको कुरा हो। अब म आफै पनि यो विपत्ति बेहोरेको जनताको प्रतिनिधि हुँ। मोरङ जिल्लामा सबैभन्दा बढी खोला नालाबाट सन्त्रस्त जिल्ला हो, मेरो क्षेत्र हो। 5वटा भन्दा बढी खोला छन्। प्रधानमन्त्रीज्यूसँगको निर्वाचन क्षेत्र त्यही खोलाले छुट्याएको छ, वारी र पारी छ। असाध्यै ठुलो क्षति गर्ने खोला मध्येको खोला हो रतुवा खोला। म आफै 4 दिन त्यो क्षेत्रमा गएँ, घुमेँ, खोलाहरू हेर्ने क्रममा अहिले त्यो खोला बन्ने क्रम रोकिएर बसेको छ। अझ कति वर्ष क्षति बेहोर्नुपर्छ थाहा छैन। हामीले प्रधानमन्त्रीजीको पनि निर्वाचन क्षेत्रलाई छोडेर जाने खोलाको पनि नियन्त्रण गर्न सकेका छैनौँ। अरू नागरिकको क्षेत्रको खोला त कसरी नियन्त्रण होला भने यो विषयमा एक्लै सरकारले गर्न सक्दैन। अहिले पनि देशभरि उद्धार पर्खेर बस्नुभयो, राहत कसरी आउँछ भनेर पर्खेर बस्नुभयो नागरिकहरू हुनुहुन्छ। त्यो नागरिकका प्रतिको कर्तव्यमा मैले भन्नै पर्छ, यो टिप्पणीको विषय होइन, आलोचनाको विषय होइन। हामीले अझ राम्रोसँग बाढी पहिरो नियन्त्रणको काम गर्न सकेनौँ भने हामीले असारे खर्च गरेर जसरी पनि पैसा सक्नेको सट्टा सुव्यवस्थित रूपमा योजनाबद्ध रूपमा नदीको नियन्त्रणको काम गर्न सकेनौँ भने आउने लामो समयसम्म मुलुकले यही विपत्ति बेहोर्नुपर्छ। पहाडमा बेहोर्नुपर्छ, हिमालमा बेहोर्नुपर्छ, तराई र मधेसमा बेहोर्नुपर्छ। यो विपत्तिबाट कुनै नागरिक अछुतो नरहने अवस्था छ। एउटा वर्ष नआउला अर्को वर्ष आउँछ, यो वर्ष आएन अर्को वर्ष आउँछ। यो अवस्थामा हामीले योजनाबद्ध रूपमा कसरी अगाडि जाने संसदमा छलफल हुन आवश्यक छ। म कसैको आलोचना गर्ने, सरकारको आलोचना गर्ने पनि आज म त्यो धर्म ठान्दिनँ। आज यो धर्म ठान्दैछु एउटा सांसदका रूपमा, प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्। राहत खोज्ने जनतालाई माथि उड्ने हेलिकप्टर जस्तो रूपमा सरकार नपुगोस्, तल जनतासम्म पुगेर उनको राहत र उद्धार गर्न सक्ने सरकार बन्न सकोस् भनेर अभिप्रेरित गर्न सकौँ। संसदको कर्तव्य हो। सरकारको जन्म संसदबाट हुन्छ, सरकार निरन्तर संसदप्रति उत्तरदायी हुन्छ। आज सरकारलाई त्यो बाटोमा हिँड्नका लागि हामी अभिप्रेरित गर्न, आलोचना गर्न होइन, अभिप्रेरित गर्न यहाँनिर उभिया छौँ हामी। त्यही मान्यतालाई सरकारले बेहोरोस्, बुझोस्। आउने दिनमा पनि अझ धेरै काम गर्न बाँकी छ, यही वर्षको काम गर्न बाँकी छ। नदी नियन्त्रण मात्रै होइन, यस्ता विपत्तिहरू हामी फेला विपत्तिहरू आइरहेछन्। ती विपत्तिहरूमा विपत्तिमा जनतालाई विपत्ति सकिसकेपछि पुग्ने सरकारका रूपमा होइन, सबै मिलेर काम गर्न सकौँ। हामीले सङ्घीयता निर्माण गऱ्यौँ। अहिले तल जनतालाई परेको विपत्तिको पहिलो अर्डरको डिफेन्स, प्रतिरक्षा गर्ने सरकार भनेको स्थानीय तहको सरकार हो। त्यो स्थानीय तहको सरकारलाई काम गर्न सक्ने क्षमता बढाउने भनेको हामीले बनाएको संविधानको मूल मर्म र भावना हो। त्यो मूल मर्म र भावना बाहिर हामीले काम गर्नु हुँदैन। त्यो भावना, त्यो मर्मबाट काम गऱ्यौँ भने स्थानीय तहको सरकार सबैभन्दा पहिले विपत्तिमा परेको नागरिकसँग हेलिकप्टरको सरकार खोज्दैन, त्यसले विपत्तिमा परेको नागरिकसँग स्थानीय तहको सरकारले, हामीले गाउँ गाउँमा पुर्याएको सिंहदरबारले जनताको विपत्तिमा साथ दिन सक्छ। त्यो बाटोमा जाउँ, केन्द्रले मात्रै हुँदैन, प्रदेशले मात्रै हुँदैन, स्थानीय तहको सरकारसम्म एकताबद्ध भएर एकीकृत रूपमा कार्ययोजना तयार गरेर अगाडि जान सकौँ। त्यो कामका लागि सरकारले अहिलेसम्म गरेका कामबाट, कमी कमजोरीबाट शिक्षा ग्रहण गरोस्, आउने दिनमा अझ प्रभावकारी रूपमा काम गरोस्। संसदले प्रतिबद्धता व्यक्त गर्नुपर्छ कि सरकार हामीहरू साथ लागेर काम गर्न तयार छौँ। जनताप्रतिको कर्तव्य हामी हरेक जनप्रतिनिधिको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि हामीहरू एकताबद्ध भएको छौँ। त्यो सन्देश दिन आवश्यक छ। आज यो संसदमा यो विपत्तिको घडीमा उभिँदाखेरि हामी को सत्ता को प्रतिपक्षको सांसदका रूपमा छैनौँ। त्यसै अर्थमा पनि मैले हार्दिक धन्यवाद दिनुपर्दछ सत्तापक्षका मान्य सदस्यहरूलाई पनि, जसले यो साझा प्रस्ताव बनाउन हामीले प्रस्तुत गरेको 30 गते गर्न खोजेको, अहिले प्रस्तुत गरेको सार्वजनिक महत्त्वको प्रस्तावमा सबैको साझा प्रस्ताव, कुन पार्टीको सांसदले हस्ताक्षर गर्यो त्यो महत्त्वपूर्ण होइन, तर सबैको साझा प्रस्तावका रूपमा यसलाई अगाडि लिएर जाउँ भनेर जुन देखाउनु भावना, त्यही भावनाका लागि धन्यवाद दिँदै आउने दिनमा पनि त्यही भावना अनुसार काम गर्नुहोस्। सरकारलाई मैले सचेत मनले र दृढतापूर्वक अनुरोध गर्न चाहन्छु। मान्य गृहमन्त्री हुनुहुन्छ, मान्य गृहमन्त्रीज्यू, तपाईँले गर्न सकेका कुराहरू पनि भन्नुहोस्, जानकारी दिनुहोस् संसदलाई। गर्न नसकेका कुरा पनि खुला रूपमा भन्नुहोस्, यहाँ सकेन, यहाँ कमी कमजोरी भएको छ, यो कमी कमजोरीलाई अन्त्य गर्ने कुरामा कसरी सहयोग प्राप्त हुन्छ, त्यसका लागि संसदको सुझावलाई सुन्नुहोस्। अब आउने दिनमा यसरी काम गर्छु भनेर आफ्ना कुराहरू पनि राख्नुहोस्, तपाईँहरूलाई सजिलो होस् भन्ने हामीले चाहेको। आखिरी सरकार त जनताका लागि काम गर्ने हो। सरकारले जनतामा काम गर्ने कुरामा सदैव सचेत भएर दह्रो खर्रो गर्ने जिम्मेवारी हाम्रो हो, संसदको हो। संसदको जिम्मा जनताप्रति सरकार फर्कियोस्, जनताबाट विमुख होइन, जनताको बिचमा सरकार बसोस् भन्ने हो। एउटा प्रतिपक्षको सांसदको रूपमा पनि मैले भन्नुपर्छ, हाम्रो काम, प्रतिपक्षको काम र हाम्रो धर्म पनि त्यही हो जुन हरेक सांसदको धर्म हो। सत्ताको सांसद होस्, प्रतिपक्षको सांसद होस्, धर्म के हो भन्दाखेरि यो संसदमा हामीले उभिएर एकताबद्ध रूपमा हरेक सांसदले सरकारलाई जनताका प्रति, जनतातर्फ फर्कने बनाउने हो र सरकारलाई चाहिएको ठाउँमा सहयोग पुर्याउने हो। रचनात्मक प्रतिपक्षको भूमिका पनि त्यही हो। रचनात्मक प्रतिपक्ष मात्रै होइन, पुरै संसदको त्यो भूमिका हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो छलफलमा भाग लिनुहुने मान्य प्रतिनिधि सभा सदस्यहरूले पनि यो प्रस्तावलाई समर्थन गरेर अझ थप यहाँको छलफललाई पुष्ट बनाऊ, अलि अझ बढी सरकारलाई हामीले आफूसँग प्राप्त भएका सूचनाहरू सरकारलाई सम्प्रेषित गर्न सकौँ, सरकारको कामलाई अझ ठिक बाटोमा लिएर जानका लागि अभिप्रेरित गर्न सकौँ। त्यो गर्न सक्यौँ भने मात्रै यो सार्वजनिक महत्त्वको प्रस्ताव साँच्चै अर्थमा संसदले एकताबद्ध भएर पारित गरेको सन्देश जानेछ। त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
अवसर पाइएको थियो। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साका प्रभावित क्षेत्रहरूमा जाने मौका पाएको थिएँ। त्यहाँ पीडित जनताले एउटा प्रश्न गरिरहेको थियो। त्यो प्रश्न के थियो भने सरकार छ कि छैन भन्ने प्रश्न गर्थ्यो, सोधिरहेको थियो। हामीले किन त्यस्तो भन्नुभएको भनेर सोद्धाखेरि यस्तो विपदको घडीमा पनि सरकारले राहत नपुर्याउँदाखेरि हामीले के भन्ने? एक त राहत पुग्दैन, विपदको घडीमा सरकारको उपस्थिति हुँदैन, अर्कोतर्फ प्रत्येक साल चाहिँ यो बाढी आउनुपर्ने त्यसको रोकथाम हुँदैन। थाहा छ बाढी कसरी आउँदो रहेछ, त मनसुनलाई त रोक्न सकिन्न, वर्षालाई त रोक्न सकिन्न, तर बाढीलाई नियन्त्रण गर्न सकिन्छ। राज्यलाई थाहा छ, सरकारलाई थाहा छ यो बाढी कसरी आउँदो रहेछ र कसरी नियन्त्रण गर्ने हो। त्यो थाहा हुँदाहुँदै पनि सरकारले समयमै केही नगरेर यो जुन अवस्था सृजना भएको हो त्यसबाट सरकार छैन कि जस्तो लागेको छ भने जनताको गुनासो हो, यो जनताको भनाइ हो। राहतको सन्दर्भमा सोद्धाखेरि स्थानीय तहले र केही सङ्घ संस्थाले केही चुरामुडीहरू राहत पुर्याएको भनेर भन्यो। सरकारको तर्फबाट जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख सिडिओलाई सोद्धाखेरि के हो अवस्था त, तपाईहरूले के गर्नुभयो भनेर सोद्धाखेरि केही गरेको छैन। गृहमन्त्रीजी धनुषा जिल्लामा केही गरेको छ, त्यसबाहेक सबै जिल्लाको प्रमुख जिल्लाधिकारीले करोडौँ रुपियाँ चाहिँ कोषमा छ, तर केही चाहिँ राहतको लागि केही काम गरेको छैन। यहाँ यो अहिले व्यापक रूपमा किसानको क्षति भएको छ, तपाईँको माछा त्यो उत्पादन त्यो क्षति भएको छ, तपाईँको घरद्वार नष्ट भएको छ, त्यो चाहिँ त्यसको क्षति त्यसको चाहिँ के अरे राहत दिनुपर्ने त्यो केही पनि त्यो योजना छ कि छैन सरकारसँग, त्यो चाहिँ सरकारले त्यो गर्नु पर्यो। र यो जुन कारणले बाढी आउँछ यो चुरे सबभन्दा मुख्य चाहिँ कारण देखिएको हो। चुरेको विनाश र तपाईँको तटबन्धहरूको चाहिँ भत्किने, त्यो चाहिँ त्यो के अरे नबनाउने, बलियोसँग नबनाउने, मर्मत सम्भार नगर्ने र बाँध र तटबन्धहरूमा चाहिँ प्राकृतिक निकासको व्यवस्था नगर्दाले चाहिँ यो चाहिँ बाढी आउने गरेको छ। त्यसैले यो कुरा प्रत्येक साल उठ्छ, सरकारलाई थाहा छ, तर न त्यो चुरेलाई संरक्षण गर्छ, न नदीको त्यो बेडलाई त्यो चाहिँ व्यवस्थित गर्छ, न त्यो बाँध र बलियोसँग बनाउँछ, न त्यो बाँध के भन्छ यो तटबन्ध र बाँधहरूलाई पानीको प्राकृतिक निकासको व्यवस्था गर्छ। त्यो सीमा क्षेत्रमा चाहिँ भारतसँग नेपाल भारत के अरे दुईटै सरकार मिलेर जुन जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले नेपाल सरकार त्यसमा पहल गर्नुपर्छ।
यही राजनीति सँगसँगै हामीले विपद कसरी निम्ताउँछौँ भन्ने कुरालाई पनि हेर्न सक्छौँ। जुन विपद आउँछ त्यसका माथि पनि हाम्रो राजनीति नै हुन्छ। विपद मानवीय कारणले आउने सङ्कट हो। प्राकृतिक हिसाबले त यो मौसम परिवर्तन हुन्छ, 12 महिना छन् हाम्रा, सिजनहरू विभिन्न समयमा परिवर्तन हुन्छन्, सुक्खा लाग्छ, गर्मी आउँछ, शीतलहर आउँछ, त्यसै गरी एकदमै हेभी रेनिङ मनसुन आउँछ, यो भइ नै रहन्छ, प्रकृतिको नियम हो। यो सँगसँगै अनुकूलन गरेर, प्रकृतिसँग अनुकूलन गरेर बाँच्ने मान्छेको आफ्नो प्रयत्न हो। मान्छेको मात्रै होइन, सबै जीवजन्तुको। तर मान्छे सचेत भएको कारणले मान्छेहरूले त्यसलाई प्लानिङ गर्नु पर्थ्यो। हाम्रा यिनै कारणहरू छन् कि हामीले यहाँभित्रका थुप्रै राजनीतिले गर्दा पटक पटक सङ्कटहरू निम्ताउँछौँ। जस्तो उदाहरणको लागि काठमाडौँको सङ्कट, काठमाडौँमा डुबान भयो। जब हामी खोलालाई हामीले नालामा परिवर्तन गर्छौँ, खोला प्राकृतिक बहाव उसले नपाएपछि बस्तीमा प्रवेश गरेको छ काठमाडौँको हकमा। तराईमा अहिले यति धेरै जनकपुरको जेलसम्ममा यहाँसम्मको डुबान अलिक कम सुनेको हो जनकपुरको। आज किन जनकपुरमा डुबान यति त्यहाँसम्म आयो दक्षिणतर्फ भन्दा हामीले बनाएका बाँधहरू त छँदै थिए। मित्र राष्ट्रहरूले एउटा अन्तर्राष्ट्रिय मान्यता यसको मोरल भ्यालुका विपरीत भएर उहाँहरूले निर्माण गरेका ड्यामहरू त छँदैछन्, बाटोको नाममा होस् विभिन्न नाममा। त्यसपछि हामीले पूर्व पश्चिम रेलमार्ग बनाउने भनेका छौँ, त्यहाँ पनि हामीले माटो थुपारिरह होलाौँ। यी सबै कारणले हाम्रो डुबान भइरहेको छ र यसमा हाम्रो फेरि विकास र कसले विकास दिने यसको प्रतिस्पर्धा पनि चलिरहेको छ। त्यही कारणले हाम्रा कारणले यी विपदहरू आइरहेका छन्। पहाडतिरको विपद डोजर आतङ्क त हुँदै हो, तर कतिपय ठाउँमा डोजरभन्दा यत्तिकै पनि हाम्रो भूक्षय हुने अवस्था छँदैछ। हाम्रो जियोलोजिकल अवस्थाले पनि यस्तो भइरहेको छ। त्यसकारण गुल्मीमा सत्यवती गाउँपालिकाको लिम्गा र ठुलो लुम्पेकमा त्यो डोजरले होइन, त्यहाँको चाहिँ जियोलोजिकल अवस्थाले नै पहिरो गएर त्यहाँ 10 जनाको ज्यान गयो। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति संवेदना व्यक्त गर्छु। त्यसै गरी तराईमा पनि यी सबै ठाउँमा यो सबै हुनुको पछाडि हामीले योजनागत विकास गरेका छैनौँ।
हरेक वर्ष विपदको राजनीति भन्दा हामी यस्तो दिन नआउने कुराको लागि के गर्न सक्छौँ यसका बारेमा योजना बनाउन आवश्यक देखिन्छ।
मान्यज्यूको समय सिद्धिएको छ। मान्यज्यू,
किनभने हरेक वर्ष विपदमाथिका कुरा गर्दै जाने तर योजना नबनाउने। अब एक
यो बाढी पहिरो र डुबानको समस्या हाम्रो वर्षेनी समस्या हो। त्यसको लागि विपद व्यवस्थापन ऐनको प्रभावकारी कार्यान्वयन गरी तत्काल अधिकार सम्पन्न विपद व्यवस्थापन प्राधिकरणको निर्माणको माग गर्दछु। यसै क्रममा सङ्खुवा सभाको मकालुको पिपुवाबाट 53 जना नागरिकलाई उद्धार गरी त्यसमा सरकारले गरेको सहयोगको लागि माननीय गृहमन्त्री र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। मकालु गाउँपालिकाको दोबानदेखि हेदाङ्ना गोला बजारसम्मको सडकमा पुगेको क्षतिका कारण आवागमन बन्द छ। सदरमुकाम खाँदबारी नगरपालिका वडा नम्बर 1 मा रहेको स्वागत होटलदेखि सातकुवा जाने बाटो बरपिपल टोलका घरहरूमा क्षति पुगेको छ। वडा नम्बर 3 को झरीथुमका टोलमा क्षति पुगेको छ। पहिरो वरुण क्याम्पसमा क्षति पुर्याएको छ। रङ्गशालामा क्षति पुगेको छ। 8 नम्बर वार्डको खनाल टोलमा पहिरोबाट बाटो ध्वस्त छ। त्यसैगरी वार्ड नम्बर 10 मा माने भन्ज्याङबाट चन्दनपुर जाने बाटो पहिरोले छेकेको छ। किसानको खेत बगेको छ। बालीनाली नष्ट भएको छ। त्यसको निम्ति निम्न अनुसारको सुझाव पेश गर्दछु। तत्काल सुरक्षित आवास र राहतको व्यवस्था गर्न, आवश्यक खाद्यान्नको व्यवस्था गर्न, अवरुद्ध सडक, बिजुली, सञ्चार र खानेपानीको व्यवस्था गर्न, मृतकलाई क्षतिपूर्ति, घाइतेको उपचार र बेपत्ताको खोजी गर्नका निम्ति, दूषित खानेपानी र फोहोर मैला र प्रतिकूल वातावरणको उत्पन्न समस्याको समाधान गर्नका निम्ति म जोरदार माग गर्न चाहन्छु। अब अर्को कुरा एउटा तथ्य यहाँहरूको बीचमा राख्न चाहन्छु। बाढी पहिरो र डुबानको विषयमा सरकारको तर्फबाट मान्य गृहमन्त्रीले संक्षिप्त जानकारीमूलक जानकारी गराउनका निम्ति 29 गते सम्माननीय सभामुखमा समयसम्म उहाँले समय माग्नुभयो। 30 गते प्रतिपक्षले एकाएक स्थगन प्रस्ताव अगाडि सार्यो। मैले अघि पनि भने, यदि यो स्थगन प्रस्ताव भोटिङमा गएको भए प्रतिपक्ष के गर्थ्यो? पराजित हुन्थ्यो। उसको लक्ष्य के देखियो भने गृहमन्त्रीलाई बोल्न नदिने, भएको यत्रो धनजनको क्षतिको बारेमा संसदलाई गुमारामा राख्ने खालको जो एउटा परिस्थिति निर्माण भयो। सत्ता पक्षको लचकताको कारण र प्रतिपक्ष एउटा सहमतिमा आउने बाटो पोलिटिकल एक्जिटका निम्ति चाहिँ यो अवसर दिएको थियो।
मान्यज्यूको समय सिद्धिएको छ। मान्यज्यू।
त्यो अवसरलाई उसले सदुपयोग गर्नु पर्थ्यो र आज आउँदा सहमतिमा आउनु पर्थ्यो, साझा प्रस्ताव आउनु पर्थ्यो।
एउटा तितो सत्य के हो भने सत्ता पक्षमा छँदाखेरि कानमा तेल हालेर बस्ने, विपक्षमा भएपछि आगोमा घिउ हाल्ने, यो प्रवृत्तिलाई अब चाहिँ कमसेकम रोकौँ भन्ने मेरो सुझाव छ। कमसेकम 20 दिनदेखि अवरुद्ध रहेको सदन आज खुलेको छ। म प्रतिपक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले उठाउनुभएका एजेन्डाहरू मूलत सर्लाहीको कुमार पौडेलजीको हत्या र त्यहाँको एकजना बालक डुबेर भएको हत्या र आन्दोलन भएको हत्याको सन्दर्भसँग जोडिएर संसदीय समिति बनाउने कुरा उहाँले गर्नुभयो। राज्य व्यवस्था समितिले त्योसित छानबिनहरूलाई समिति बनाएर कारवाही गर्न सरकारलाई निर्देशन गर्यो। सरकारले त्यो बनायो, प्रक्रिया अगाडि बढायो र न्यायिक समितिले त्यो बारेमा छानबिन गर्न खोज्यो। स्वयं कङ्ग्रेसका सांसदज्यूहरूले त्यो विषयलाई अगाडि बढाउन दिनु भएन भन्ने कुरा हामीले सुन्यौँ। न्यायिक समिति, राज्य व्यवस्था समितिहरू संसदको एउटा अङ्ग भएको हुनाले त्यो नै पनि एउटा आफैमा महत्त्वपूर्ण छानबिन समिति हो भन्ने मलाई लाग्छ। त्यसै गरी सर्लाहीको जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालयमा सबै दलहरू बसेर मृतकहरूलाई क्षतिपूर्ति 5-5 लाख रुपियाँ दिने सहित घोषणा गर्ने, उहाँको परिवारलाई रोजगारी दिने लगायतका 15 बुँदे सहमति गरेको कुरा पनि आयो। त्यो सबै प्रक्रियामा कङ्ग्रेस र राजपाका नेताहरू संलग्न हुनुहुन्छ। त्यसो भएको हुनाले यस्ता साना विषयहरूलाई एकदम उचालेर सदन अवरुद्ध गर्ने ढङ्गले जाने कुरा राम्रो होइन भन्ने मलाई लाग्छ। 30 गते नै हामीले यो विषयमा छलफल गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। अहिले पनि केही राजनीतिक गन्धहरू देखियो। 3 गते दर्ता भएको प्रभु शाहको प्रस्तावलाई अस्वीकार गरेर आज 1:07 दर्ता भएको प्रस्तावलाई हामी छलफल गरेका छौँ। जे भए पनि छलफल हुन नपाएको प्रभु शाहजीको प्रस्ताव र मिनेन्द्र रिजालजीको दुवै प्रस्तावलाई म समर्थन गर्न चाहन्छु। र सरकारले विशेष गरेर प्रधानमन्त्रीज्यूले मन्त्री परिषदको बैठक तत्कालै डाकेर जुन ढङ्गले राज्यका सम्पूर्ण संयन्त्रहरू यसमा पहिचान गर्नुभयो, उप प्रधानमन्त्रीको उपस्थितिमा गृहमन्त्रीको नेतृत्वमा केन्द्रीय विपद व्यवस्थापन समिति बस्यो, सम्बन्धित जिल्लाहरूमा प्रमुख जिल्लाधिकारीज्यूको नेतृत्वमा विपद व्यवस्थापन समितिका बैठकहरू बसे, सेना, प्रहरी, सशस्त्र प्रहरी एकदम सशक्त ढङ्गले लाग्यो, राज्यका तिनै तहका सरकारहरू त्यहाँ परिचालित भए, हेलिकप्टरमा नगएको भए हुन्थ्यो भन्ने कुरा हामी पनि सहमत हौँला, तर हेलिकप्टरमा गएर जुन ढङ्गले त्यसमा मलाई लाग्छ कङ्ग्रेसका मान्यज्यूहरू पनि हुनुहुन्थ्यो, त्यसले राम्रै गरेको छ, त्यसले त्यस्तो धेरै नराम्रो असर परेको छ भन्ने मलाई लाग्दैन। र सरकारले लिएको यो तदारुकतालाई नदेख्ने, सेना प्रहरी र सशस्त्र प्रहरीलाई सरकारको अङ्ग नदेख्ने, सिडिओलाई सरकारको अङ्ग नदेख्ने, स्थानीय तह प्रदेश र सङ्घीय सरकारको प्रतिनिधिलाई सरकार नदेख्ने जुन एउटा समस्या हामी कहाँ छ, त्यो के हो त त्यो सरकार? यो चाहिँ छलफलको विषय हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर सरकार व्यवस्थित ढङ्गले लागेको छ भन्ने मलाई लाग्छ। अब नदीहरूमा तटबन्ध बनाउने कुरालाई हामीले व्यवस्थित ढङ्गले लानुपर्छ, अतिक्रमणलाई हटाउनुपर्छ। भक्तपुरकै उदाहरण दिने हो भने हनुमन्ते कोरिडोर बनेका कारण यसपालि भक्तपुरमा बाढी छिरेन। यसको लागि 50-60 अर्ब कति खर्च हुन्छ राज्यले निर्धक्क भएर गर्नुपर्छ। पहाडका बस्तीहरूलाई व्यवस्थित गर्नको लागि सरकारले योजना बनाउनुपर्छ। विपद व्यवस्थापनसित सम्बन्धित ऐन बनाउने र अधिकार सम्पन्न प्राधिकरण निर्माण गरेर यसको क्षतिपूर्तिलाई न्यूनीकरण गर्ने कुरामा लाग्नुपर्छ भन्ने सुझाव म दिन चाहन्छु। र अन्तमा मृतक, घाइते र बेपत्ताको परिवारलाई म राज्यको तर्फबाट उचित क्षतिपूर्ति दिनको लागि माग गर्न चाहन्छु र उहाँहरूको उद्धारमा राज्यले जुन तदारुकता देखायो भोलि पुनर्स्थापनाको कुरामा पनि त्यही खालको तदारुकता देखाओस् भन्ने कुराको आग्रह गर्न चाहन्छु। र म प्रतिपक्षलाई के अनुरोध गर्न चाहन्छु भने अब सदनलाई अवरोध नगरिकन सुचारू बनाउने कुरामा पहल गर्नुहोस्।
मान्यज्यूको समय सिद्धिएको छ। मान्यज्यू।
धन्यवाद।
घरबार विहीन छन्, खाद्यान्न समेत सबको सडेको छ पानीमा भनेदेखिलाई एकातिर, अर्को नदीको कटानले पुरै जमिन चाहिँ खतम पारेको छ भनेदेखिलाई टहरा बनाएर बसेका छन्, खाद्यान्न छैन, केही पनि छैन। त्यसकारण चाहिँ नि सरकारको पहिलो कर्तव्य जो चाहिँ नि बाढी पीडित भएर घरविहीन भएका छन् उनलाई खाद्यान्न दिने, लत्ता कपडा दिने, पाल दिने, ओत दिने काम हो, केही गरेको छैन। केही रेड क्रसले, केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिएन मैले। त्यस कारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यस कारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन। मैले गएँ रौतहटमा यस्तो भयावह स्थिति छ, यस्तो डुबान भएको छ, एकातिर त्यस्तो छ भनेदेखिलाई यो सर्लाहीमा त डुबान भएर जानै सकिने त्यस्तो अवस्था छ। त्यस्तै चाहिँ नि यो सिराको त यो जनकपुरको त नदी कटान भएर कमलाले कटान गरेर धेरै ठुलो चाहिँ नोक्सान पारेको छ। हुँदाहुँदा त्यो तटबन्धन पनि पुरै फ्याँकेर चाहिँ, तटबन्धन फ्याँकेर चाहिँ नि यो यत्रो बेसी भयानक गरेको छ कि त्यो सम्पूर्ण तटबन्धन आएर सारा नाश गरेको छ। त्यो तटबन्धन पनि यति कमजोर बनाएको रहेछ, के बनाएको हो, त्यो तटबन्धन पनि बलियो हेर्दाखेरि बलियो थियो, मैले हेर्दाखेरि त त्यो तटबन्धन समेत तोड्न सक्ने बाढ जो आएको छ त्यो कति भयानक थियो होला, त्यसले कति बर्बाद गरेको छ। त्यस्तै उताबाट चाहिँ पुल बगाएर लगेको छ। त्यस्तै उतातिर चाहिँ नि कमला पूर्व चाहिँ नि सिराहाको पनि धेरै ठुलो कटानले त्यहाँको तटबन्धन सब उडाएको छ। त्यहाँ धेरै मानिसहरू त्यहाँबाट विस्थापित भएर बसिरहेका छन्, खाद्यान्न छैन, केही छैन। भन्नु खोजेको के भनेदेखिलाई कमला नदीको यति ठुलो भयानक चाहिँ नि यो बाढले तटबन्धन खतम पारेको छ, पुलहरू बगाएको छ, दुवैतिर चाहिँ कटान गरेको छ। त्यस्तो अवस्था चाहिँ एकातिर साना साना खोलाहरूले पनि त्यस्तै चाहिँ नि गरेको छ त्यहाँ। त्यस्तै यो सर्लाहीको अर्को किनारामा पनि त्यस्तै अवस्था छ। त्यो चाहिँ नि त्यो सानो खोलामा पनि त्यत्रो बाढ आएर सबै खतम पारेको छ। त्यस्तै सप्तरीबाट सप्तरी पनि धेरै नोक्सान गरेको, तल चाहिँ नि त्रिलाठी खतम पारेको छ। उता चाहिँ नि यो रामनगर खतम पारेको छ। सारा ठाउँ डुबान भएर चाहिँ नि हिँड्न सक्ने अवस्था छ एकातिर भनेदेखिलाई। त्यस्तै चाहिँ नि उत्तरतिर चाहिँ नि पहिरो आएर सब खतम पारेको छ। त्यस्तै चाहिँ नि यो सुनसरीको भारतीय बोर्डरसम्म पुग्दाखेरि चाहिँ यति ठुलो डुबानमा अहिले पनि डुबानमा छन् कि चाहिँ नि त्यो चाहिँ घरहरू त सबै कति त डुबानमा परेका छन्, खाद्यान्न छैन, केही छैन, टहरा बसिरहेका छन्। कमसेकम आफ्ना देशका जनतालाई दुःख परेका छन् मधेसमा, यिनको के छ कस्तो छ भनेर त्यहाँको न स्थानीय सरकार पनि पुगेको छैन, त्यस्तो अवस्था छ। अनि कसरी को यस्तो चाहिँ राज्य भनेको सरकार भनेको त दुःख परेको बेला सबै प्रम्प्टली त्यहाँ पुगेर जनताको सेवा गर्ने हो कि होइन? तर केही पनि छैन, न खाद्यान्न छ, न लत्ता कपडा छ, न पाल दिएको छ, न केही दिएको छ।
त्यस्तो किसिमको अवस्था भइरहेको छ। पानी आफै सुक्ला घर जाउँला भन्ने बसिरहेको छन्, घर जान सक्ने स्थिति छैन। खाद्यान्न बिचराहरूको चाहिँ खाद्यान्न तल तल राख्ने छ, खाद्यान्न सब डुबेर खत्म भइसकेको छ। त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ नि त्यसले पहाडमा पनि ठाउँ ठाउँमा चाहिँ बाढले धेरै मानिसहरू मरिसकेका छन्। गुल्मीकै कुरा आजै मैले प्रेसमा पत्रिकामा पढेको थिएँ। भन्नु खोजेको मैले के भनेदेखिलाई यत्रो भयावह स्थिति छ, तर सरकारले कुनै किसिमको ध्यान दिएको छैन, सरकारले कुनै किसिमको चाहिँ सहयोग गरेको छैन। जबकि सरकारको कर्तव्य हो, दायित्व हो, उसले चाहिँ सम्पूर्ण जनताको चाहिँ दुःखमा हेर्ने हो। यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने, पार्टीले राज्य भनेको त जो राज्यले चाहिँ गरेन भनेदेखिलाई कसले गर्छ यो? एकातिर त्यो अवस्था छ। अर्कोतिर भनेदेखिलाई भारत सरकारसित पनि कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कूटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाली डुबान हामीलाई खतम पार्ने भन्छ, नेपालीले हामीलाई यसरी तल सिद्ध्यायो भन्छ, बाढ गरेर भन्छ। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दिने, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको सदाको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एकलाई गाली गरेर समस्या हुने समाधान हुनेवालै छैन, यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनैतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। होइन भनेदेखिलाई एकअर्कालाई दोष दिएर केही हुनेवाला छैन। त्यस्तै एउटा कुरा के देखेँ भनेदेखिलाई जुन बेला यो कोशी ब्यारेज बनेको बेलामा त्यहाँका चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यस बेलादेखि नै चिया पसल भनेर राखेका सानसानो झुप्रा बनाएर रहेछ। यो उसको बराज पारी नेपाल साइडमा बराजमा चाहिँ नि बराज पूर्वतिर चाहिँ नि त्यहाँ चाहिँ नि पसल राखेको रहेछ, माछा बेच्ने चिया पसल बनाएर सानो सानो झुपडी। त्यहाँ भारतले हटाउन खोजिरहेको छ भने हुँदैन भन्छ। त्यसमा पनि भारतसँग कुरा गर्नु पऱ्यो। त्यो बाँध सुरु भएदेखि नै बसेका त्यहाँ अहिले भारतले सुरक्षा कारणले हट भन्दैछ। त्यो सुरक्षामा भारतको सुरक्षामा के आँच पऱ्यो त्यसमा हामीले नेपाली बरु मद्दत गर्न सक्छ, कुरा गर्दा हुन्छ। त्यस कारण त्यहाँका जनता जो बसेका छन्, चिया पसल राखेका छन्, तरकारी पसल राखेका छन्, माछा बेच्ने काम गरिरहेका छन्, तिनीहरूलाई हटाउन खोजिरहेको छ। अब ती व्यक्तिहरू आज होइन, त्यो बाँध निर्माण गर्दाखेरिदेखि नै बसिरहेकाहरू आज कहाँ जानु, घर छ, द्वार छ, केही छ, कहाँ जान्छन्? त्यसको नाम पनि कूटनैतिक उसको कुरा गरेर जाने, भारतसँग कुरा गरेर भारतको सुरक्षाको लागि हामीले बरु के समस्या हुन्छ हामीले पनि उनीहरूलाई चाहिँ आश्वस्त गर्नुपर्छ। तर साइड बाई साइड नेपाली जनताहरू जो बसेका छन् उनको सुरक्षा पनि हामीले गर्नुपर्छ। र हामीलाई मतलबै छैन बोर्डरका जनताहरूलाई, हामीलाई हाम्रो के हाम्रो देश हाम्रो नेपाली होइन तिनीहरू, के मतलबै छैन। यस्तो दुःख परेको छ। त्यसै कारण चाहिँ यसमा चाहिँ नि नेपालले भारतसँग कुरा गरेर यसको स्थायी समाधान निकाल्ने भने के भन्नु। अब यो दुईवटा कुरा छ, पहाडको यो सूर्यको दोहन गरेर पनि बाढ आएको भयो, तर side by side river bed बढेको छ त्यहाँ। म यसपालि जाँदाखेरि त रिभर बेड त कस्तो पुल नजिकै आइसकेको छ, पुल नजिकै आइसकेको छ क्या त्यो रिभर त। रिभर बेड मधेसमा के हुन्छ, 12 वर्ष खोलो फर्किने भन्ने कारणै त्यो हो। रिभर खोलो फर्किन्छ भने रिभर बेड बढेर कस्तो भएको छ भनेदेखिलाई माथि आइसक्यो, सतह माथि आइसकेको छ। यस कारण एउटा स्थायी साइन्टिफिक रूपले पुललाई हान्ने गरेर पुललाई के नपारेर माथि रिभर बेडलाई तल लगेर भने सधैँ यस्तै हुन्छ। भोलि एक दुई साल रिभर बेड यति बढ्यो कि पुल त तोड्नु सकेन, पुललाई भन्दा उताको जम्मै तोडेर लगिदिएछ, पुलभन्दा बाहिरको जग्गा खतम पारिदिएछ। त्यस कारण यो रिभर बेड चाहिँ जो बढेको स्थिति आएको छ, रिभर बेडको सम्बन्धमा यसमा चाहिँ ठुलो चुरे पनि को कारण पनि होला, चुरेको मात्रै कारण होइन, तर रिभर बेडको चाहिँ त्यो यो बग्दै बग्दै आएको यो बालुवाले चाहिँ नि बढेको छ। त्यसले गर्दाखेरि पुल नजिकै बराबर आइसकेको छ त्यो रिभर बेड। अब त्यसले गर्दाखेरि यस्तै 10 वर्षमा यस्तै हुने भने त भोलि चाहिँ यो कोर्सै चेन्ज हुन्छ खोलाको चेन्ज। त्यस कारण चाहिँ रिभर बेडको निम्ति कहाँ कहाँ हदमा चाहिँ नि त्यो बचाएर चाहिँ नि रिभर बेडको चाहिँ बालुवाहरू जे छ माटोहरू त्यसलाई चाहिँ नि खनेर भए पनि जे गरेर हुन्छ, तर पुललाई कुनै किसिमको हानि नगरेर त्यसलाई रिभर बेडलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। नभएपछि भोलि यो अर्को समस्या आउनेछ। 10-12 वर्षमा यो चाहिँ सधैँ यो चाहिँ धेरै ठुलो समस्या आउनेवाला छ। रिभर बेडलाई कसरी चाहिँ नि बढ्न नदिने यतातर्फ पनि एउटा चाहिँ ठुला ठुला यो चाहिँ विज्ञहरूलाई बोलाएर, यो के अरे यस्ता विशेषज्ञहरूलाई बोलाएर यो रिभर बेड बढाउने कुरा घटाउने कारण के के हुन सक्छन्, रिभर बेडमा कुनै पनि हानि नगरेर पुलहरूलाई चाहिँ कुनै हानि नगरेर रिभर बेडबाट कसरी चाहिँ मुक्ति दिने हो होइन भनेदेखिलाई भोलि चाहिँ रिभर बेड बढ्दै बढ्दै जान्छ, खोला अन्त जान्छ पछि गएर, त्यसले हो समस्या हुन्छ। त्यस कारण चाहिँ यो जो भयावह स्थिति छ, तर सरकारले कुनै मतलब राखेकै छैन। सरकारको कर्तव्य हो सब गर्नेको लागि, यो खोजी गर्नुपर्ने, नीति गर्ने, सबै कुरा गर्नुपर्ने हो, तर सरकारलाई मतलबै छैन। अब हवाई जहाजमा के अरे हेलिकप्टर गएर जनताको दुःख तकलिफ हुन्छ, कहीँ ठिक हुन्छ। त्यस कारण चाहिँ टोली पठाएर, बरु सर्वदलीय टोली पठाएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ गरेर त्यहाँको वास्तविक कुरा ल्याएर त्यसको लागि हाम्रो चाहिँ कुनै यसमा सम्पूर्ण नेपाल एक भएर दुःख परेका जनताको पक्षमा हामी जाने हो। यसमा राजनीति गर्ने कुनै छैन, हामी सबै एक भएर लागू। यही चाहिँ म आज चाहिँ यो मलाई धेरै लामो कुरा गर्छु, यिनै कुरा राख्दै मैले सिरियसली लिएको छु। यस सरकारले ठिक गरेन भनेदेखि फेरि हामी यसको लागि अरू कदम उठाउनु पर्ने बाध्यता नहोस् भन्ने यति भन्दै।